यहाँहरू सबैलाई नमस्कार। निजामती सेवा ऐन 2049 सम्बन्धी अति महत्त्वपूर्ण 10 बहुवैकल्पिक प्रश्न उत्तर ल्याएर तपाईँको माझ आएको छु। अब यसमा चाहिँ पहिलो प्रश्न रहेको छ, निजामती सेवा ऐन 2049 को लालमोहर र प्रकाशन मिति कहिले हो? यसमा अप्सन रहेको छ, अप्सन एमा छ 2041 2 महिना 4 गते, अप्सन बीमा छ 2050 2 महिना 4 गते, 2051 2 महिना 4 गते, अप्सन घमा छ 2064 4 महिना 23 गते। यसको सही एन्सर छ अप्सन घ 2050 2 महिना 4 गते। थप जानकारीको लागि यो ऐनको पाँचौँ संशोधन 2064 4 महिना 23मा भएको थियो। यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। निजामती सेवा ऐन 2049 मा हाल कतिवटा निजामती सेवाहरू गठन गरिएका छन्? मा 8वटा, अप्सन घमा 9वटा, अप्सन गमा 10वटा, अप्सन घमा 12वटा। यसको सही एन्सर के हो त? अप्सन ग 10वटा। थप जानकारीको लागि यसमा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवादेखि नेपाल शिक्षा सेवासम्म समावेश छन्। प्रश्न नम्बर 3, खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये कति प्रतिशत पद समावेशीका लागि छुट्याइन्छ? अप्सन कमा छ 33%, अप्सन घमा छ 40, अप्सन गमा 45, अप्सन घमा 55। यसको सही उत्तर के हो त? अप्सन ग 45%। थप जानकारी सम्बन्धी 45%लाई 100% मानी महिला, आदिवासी, जनजाति, मधेसी आदि समूहमा विभाजन गरी। यसै गरी प्रश्न नम्बर 4 मा महिला निजामती कर्मचारीका लागि परीक्षणकाल कति समयको हुन्छ? अप्सन कमा छ 3 महिना, अप्सन खमा छ 6 महिना, अप्सन गमा 1 वर्ष, अप्सन घमा 2 वर्ष। यसको सही उत्तरमा जाउँ, अप्सन ख 6 महिना। थप जानकारी, यदि पुरुष कर्मचारीको हकमा हो भने यो अवधि 1 वर्षको हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। निजामती सेवाको मुख्य सचिवको पदावधि कति वर्षको हुने व्यवस्था छ? निजामती सेवाको मुख्य सचिवको पदावधि कति वर्षको हुने व्यवस्था छ? अप्सन कमा 2, अप्सन घमा 3, अप्सन घमा 4, अप्सन घमा 5। यसको सही उत्तर हो अप्सन ख 3 वर्ष। यदि सचिवको पदावधि भने 5 वर्ष हुन्छ, मुख्य सचिवको भने 3 वर्ष। यसै गरी अर्को प्रश्नतिर जाउँ। प्रश्न नम्बर 6 मा निजामती कर्मचारीले अनिवार्य अवकाश पाउने उमेर कति वर्षको हो? अप्सन कमा 55, अप्सन खमा 58 वर्ष, अप्सन गमा 60 वर्ष, अप्सन घमा 65 वर्ष। यसको सही उत्तर हो अप्सन ख 58 वर्ष। थप जानकारी, ऐनको दफा 33 बमोजिम 58 वर्ष उमेर पुरा भएपछि कर्मचारीले स्वत अवकाश पाउनेछन्। प्रश्न नम्बर 7, कार्यक्षमताको आधारमा हुने बढुवामा ज्येष्ठता बापत कति अङ्क प्रदान गरिन्छ भनेको छ। अप्सन कमा छ 20 अङ्क, अप्सन खमा 25 अङ्क, अप्सन गमा 30 अङ्क, अप्सन घमा 40 अङ्क। यसको सही उत्तर हो अप्सन ग 30 अङ्क। थप जानकारीका लागि कुल 100 अङ्कमध्ये कार्य सम्पादन मूल्याङ्कनलाई 40, शैक्षिक योग्यतालाई 12 र भौगोलिक क्षेत्रलाई 16 अङ्क गरी जम्मा 100 अङ्क निर्धारण गरिएको हुन्छ। यसै गरी प्रश्न नम्बर 8 मा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्लाहरूलाई राखिएको छ भने अप्सन कमा छ 5वटा, अप्सन घमा 7वटा, अप्सन गमा 9वटा, अप्सन घमा 11वटा। यसको सही उत्तर हो अप्सन ग 9वटा। थप जानकारीको लागि यस जुन 9वटा जिल्लामा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला पर्दछन्। प्रश्न 9 मा निजामती कर्मचारीको ट्रेड युनियन गठन गर्न कुन श्रेणीसम्मका कर्मचारीले पाउँछन् भनेको छ। अप्सन कमा छ राजपत्राङ्कित द्वितीय श्रेणीसम्म, अप्सन घमा छ राजपत्राङ्कित तृतीय श्रेणी वा सोभन्दा मुनिका, अप्सन गमा छ राजपत्र अनङ्कित प्रथम श्रेणीसम्म, अप्सन घमा छ सम्पूर्ण निजामती कर्मचारीले भनेको छ। यसको सही उत्तर हो अप्सन ख राजपत्राङ्कित तृतीय श्रेणी वा सोभन्दा मुनिका। थप जानकारी, कार्यालय प्रमुख भई काम गर्नुपर्ने राजपत्राङ्कित कर्मचारी बाहेकले मात्र हो यो अधिकार पाउँछन्। प्रश्न नम्बर 10मा निजामती सेवाको राजपत्राङ्कित पदमा उम्मेदवार हुन न्यूनतम उमेर कति हुनुपर्छ? अप्सन कमा छ 18 वर्ष, अप्सन घमा 21, अप्सन गमा 25 वर्ष, अप्सन घमा 35। यसको सही उत्तर जाउँ अप्सन ख 21 वर्ष। थप जानकारी, राजपत्र अनङ्कित र श्रेणीविहीन पदका लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। Thank you for guys.